यो एमाले र कांग्रेसले जित्यो भने जेनजीहरू सकिनेवाला छन्, सखाप हुनेवाला छन्। तपाईँलाई अहिले यो सत्य हो सर, सत्य।
त्यस्तो डर छ तपाईँलाई?
अहिले केही नहुँदा त उनीहरूले मेरो बाला यस्तो गरिस् र उसो गरिस् भनेर जेनजीहरूको चाहिँ जिना हराम गरेका छन्। तपाईँलाई थाहा छ कि छैन? अनि जति पनि 24 गतेको घटनामा हाम्रो जति पनि पोलिटिकल लिडरका घर जलाउन गए अथवा यो संसद भवन जलाउन गए, जति पनि साथीहरू गए, उनीहरूलाई प्रत्येकलाई ल्याएर चाहिँ कारागारमा हालिदिएछ र कुटिदिएछ क्या, उनीहरूसँग छाला काटिदिएछ उनीहरूको।
माघको 10 गते तपाईँहरूले नेपाल कब्जा गर्दै हुनुहुन्छ अरे, फेरि आतङ्क मचाउने नेपालमा तपाईँहरू के हो खास?
सर, हामी माघ 10 गते शान्तिपूर्ण प्रदर्शन गर्दै हो। जेनजी रेड फोर्सले माघ 10 गते रातो रेड फोर्सको झन्डा र रातो नेपालको झन्डा लहराएर चाहिँ यो काठमाडौँ चाहिँ लगभग कब्जै गर्ने त हो। तर त्यो कब्जा भनेर हामी गुन्डागर्दी, हत्या, हिंसा, ब्याङ्क लुट्ने यस्तो केही पनि होइन। र हामी फेरि प्रचण्डको पार्टीको चाहिँ हामी कुनै भातृ सङ्गठन पनि होइनौँ, हामी शुभचिन्तक हौँ क्या।
घोषणा नगरेको हो रेड फोर्सले, नत्र प्रचण्डको अथवा नेपाली कम्युनिस्ट पार्टीको भारतीय सङ्गठन जस्तै हो भन्ने आरोप पनि छ तपाईँहरूमाथि।
होइन सर, हामी कुनै पनि पार्टीको भातृ सङ्गठन होइनौँ। यदि हामी भातृ सङ्गठन भयौँ भने नि नेपाली कम्युनिस्ट पार्टीमा पनि धेरै करप्ट नेताहरू छन् कि होइन, त्यहाँभित्र नि भित्रभित्र होलान्। तिनीहरूले चाहिँ अहिलेदेखि उनीहरू चाहिँ डराएर चाहिँ आफ्नो अहिले सरेन्डर गर्दा हुन्छ। यदि हामी त्यो पार्टीभित्र गयौँ भने सुरुमा सफा गर्ने कार्यक्रम हामी हाम्रो आन्तरिक पार्टीबाट गर्नेछौँ।
निरजजीले बोलाउँदाखेरि म आफै स्वयं थिएँ, यहाँ अगाडिपट्टि जम्मा 5 जना थिए, तपाईँले 10 जना भन्नुभयो, 10 जना पनि थिएनन्। एउटा मिराजीलाई 200 जना पुलिसले घेराबन्दीमा गरेको थियो होइन, उहाँको पछाडि कोही मान्छे थिएनन्। तपाईँको पछाडि को आउला? त्यो 10-12 जना आउनु त होला नि, खासमा के हो
सर सुन्नुहोस् न, हाम्रो म मिडियाकर्मीहरू सबैलाई भन्न चाहन्छु, माघ 10 गतेको हाम्रो बेलामा 10,000 मान्छे काठमाडौँ आउनेछन्। 10,000।
आधार? आधार चाहिँ के हो खासमा? आधार
हाम्रो सङ्गठित सदस्य नै 25,000 छ सर। जेनजी आन्दोलनमा हामी जस्तै सबै समूह चाहिँ पार्टीको झन्डा त्यागेर राष्ट्रको झन्डा उठाएर त्यो दिन गएका थियौँ। नत्र जेनजी कति छन् भन्दा तपाईँहरूले त केहीले असली जेनजी भनेको मिराज ढुङ्गानालाई मान्नुहुन्छ होला होइन, असली जेनजी। तपाईँहरूले त जेनजी त एउटा पेडा बनाउनु भएको छ नि त, असली बाँचेको पेडा नक्कली बाँचेको पेडा जस्तो। त्यसो भए त अस्ति मिराज ढुङ्गानाले चाहिँ सिंहदरबार भेट्न जानुभएको छैन हो? सिंहदरबार भेट्न जाँदा कतिजना जेनजी थियो उहाँसँग? 5 देखि 10 जना। पुरै नेपाललाई बोलाउनु भएको थियो नि त, उहाँले त आह्वान त गर्नुभयो नि त। तर त्यहाँनिर 5 देखि 10 जना पनि त्यहाँनिर सिंहदरबार भेट्न पुगेनन्। भनिसके पछाडि त्यो दिन सबैजनाले चाहिँ हामी जेनजी उमेर समूहका जति नेपालभरि जति छौँ पार्टीको झन्डा त्यागेर राष्ट्रको झन्डा उठाएर गएको थियौँ नि त। माथि जनार्दन शर्मा लगायतका नेतालाई भ्रष्टाचार भनिँदैछ, भ्रष्टाचारी भनिँदैछ होइन, किनकि उहाँले चाहिँ त्यो अर्थमन्त्री हुँदा मुसा भनेर पनि भन्छन् होइन, निक्ने मुसा भनेर भनिरहन् उनीहरूलाई। आउनुहोस्, माघ 10 गतेदेखि यसको सुरुवात हो, यो थालनी हो, यो एउटा ट्रेलर हो भनेर हामीले आएका छौँ। त्यही कारणले माघ 10 गते चाहिँ यो देश परिवर्तन गर्नको लागि यो देशमा अब बलिदानले धेरैले बलिदान दिइसके तर परिवर्तन आएन। बाघ हो विप्लव। म उहाँसँग भेट्न चाहँदा नि उहाँको इन्भाइरोमेन्ट, उहाँको सबै पनि यति क्रान्तिकारी छन्, उहाँ बाघ हो र बाघ एक्लै भए पनि हजारौँ गिदडमाथि भारी हुन्छ होइन। त्यही कारणले उहाँ बाघ हो र मेरो विचारमा उहाँलाई पनि विप्लव सर, तपाईँलाई मैले भनिसकेको छु, तपाईँ मेरो बुवा जस्तो हुनुहुन्छ, तपाईँ मेरो पापाको उमेरको पनि हुनुहुन्छ, you are like my father. म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूको व्यक्तिगत स्वार्थ छोड्नुहोस्, आउनुहोस् एक ठाउँमा आएर बनाऊ।
भयो सोनुको ल।
Okay,
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै चर्चित नेत्री जेनजी रेड फोर्सको संयोजक हुनुहुन्छ स्मृति तिमिल्सेना म्याम, स्वागत छ हजुरलाई।
thank you so much sir, तपाईँले मलाई यहाँ बोलाएर मलाई बोल्ने अपर्च्युनिटी दिनुभएकोमा।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छ।
पछिल्लो समय जेनजीले आन्दोलन जुन ढङ्गले एक उचाइमा पुर्याइसकेपछि थुप्रै खालका जेनजीहरू उत्पत्ति भए नेपालमा होइन, त्यो मध्येमा तपाईँ एउटा जेनजी समूहको नेतृत्व गरिराख्नु भएको छ रेड फोर्स भनेर।
हजुर। हजुर
खासमा यो रेड फोर्स भनेर नाम किन राख्नुभयो, अगाडि जेनजी किन जोड्नुभयो, थोरै यो विषयमा राखिदिनु न।
सर, खासमा यो रेड फोर्स चाहिँ खासमा हामी चाइनामा रेड गार्ड भन्ने बनाएका थियौँ क्या, एउटा विद्यार्थीहरूको समूह माओले। अनि म चाहिँ रेड गार्ड राख्न चाहन्थेँ। अनि युकेमा मेरो दाई हुनुहुन्छ सन्तोष भट्टराई, उहाँले चाहिँ यो रेड गार्ड भनेको चाहिँ एकदम पुरानो भयो, तिमीहरू त नयाँ जेनेरेसनको हो, त्यो माथि तिमीहरू सबैजना जेनजी हो, तिमी रेड फोर्सको, तिमी यो अभियान सुरु गरे हो, तिमी पनि भर्खर जेनजी उमेरकै हो, त्यही कारणले तिमीहरूले चाहिँ जेनजी रेड फोर्स राख्नुपर्छ भन्नुभयो क्या। जेनजी त हामी तिमी जेनजी नै राख्नेवाला थियौँ, तर रेड फोर्स चाहिँ हामीले चाहिँ रेड गार्डबाट प्रभावित भएर रेड फोर्स राख्यौँ।
राख्नु भएको जस्तो यो तपाईँले अगाडि जेनजी जोड्नु भएको छ होइन, थोरै यो विषयमा कसरी लिएको मैले देखिनँ क्या।
हजुर हजुर
जस्तो रेड फोर्स ठिक छ, तर जेनजी जोड्नुभयो, भोलि तपाईँ 28 वर्षभन्दा बढी भइसकेपछि त्यो नेतृत्व त्यसमा गर्न पाउनुहुन्छ कि पाउनुहुन्न? के हो खासमा त्यसमा चाहिँ कस्तो समूहको मान्छेले त्यसको नेतृत्व गर्छ? जेनजी भनेपछि त फेरि जेनजी नै आउनुपर्ने होला।
सर, यो चाहिँ हाम्रो नेपालमा अहिले जति पनि अभिभावक हुनुहुन्छ उहाँहरूमा एउटा ठुलो मिथ मैले देखेँ कि जेनजी भनेपछि 28 वर्ष कटेपछि उनीहरू अरू नै केही होइन सर। यो हाम्रो पुस्ता 1997 देखि 2012 सम्म जन्मेको जति पुस्ता नि, यो अब 90 वर्ष हुँदा नि त्यो जेनजी जेनेरेसनकै रहन्छन् क्या। अब हो हामी पछाडि अल्फा जेनेरेसन आउने हुन् र हाम्रो डेफिनेटली नि अहिले जेनजी रेड फोर्स छ, रेड फोर्स सदैव कायम हुन्छ। तर जब जेन अल्फाको हाम्रो त जब जेन अल्फा हामी हाम्रो उमेरको हुन्छन् 23-24 वर्षको त्यति बेला आउँछन्, त्यति बेला यो अल्फा रेड फोर्स भनेर पनि आउन सक्छ क्या। यो चाहिँ परिवर्तनशील छ, समयसँगै जस्तो समय हुन्छ त्यो अनुसार यो नाम परिवर्तन हुन सक्छ।
भनेपछि तपाईँले भन्न खोजेको कुरा चाहिँ जस्तो यो त्यो बिचमा त्यो क्राइटेरिया त्यो बिचमा जन्मेकाहरूको नेतृत्व त्यो समूह भनेको जेनजी हो, त्यो 90 वर्ष भएपछि जेनजी नै रहन्छ भन्न खोजेको हो।
हजुर, यो समूह त अब जिन्दगीभर जेनजी नै समूह हो क्या। हामीभन्दा अगाडिको जस्तै तपाईँको पुस्ता के भने तपाईँहरू मिलेनियल हो होइन, तपाईँहरूको पुस्ता अहिले मिलेनियल हो, तपाईँ मर्ने बेला नि त्यही पुस्ता हुन्छ। तपाईँहरूभन्दा साइलेन्ट जेनेरेसन खै के धेरैवटा छन्, मैले केहीको पढाएको थिएँ। त्यही कारणले गर्दाखेरि यो पुस्ता त 90 वर्ष हुँदा नि हामी जेनजी पुस्तै रहन्छौँ। हामी पछाडिका अल्फा, त्यो पछि बिटा, त्यस पछाडि धेरैवटा जेनेरेसनहरू हामी पछाडि आउँछन्। हो, त्यो जेनेरेसनहरू चाहिँ अब रेड फोर्स चाहिँ सधैँ रेड फोर्स रहन्छ, तर अहिले जेनजी रेड फोर्सको ठाउँमा सायद alpha red force, beta red force यसरी चाहिँ हुनसक्छ।
तपाईँहरूमाथि एउटा आरोप लाग्ने गरेको छ, यो रेड फोर्स भनेपछि कम्युनिस्टहरूको धारको जेनजीहरूको समूह हो भनेर तपाईँहरूमाथि आरोप लाग्छ। तपाईँले बोलेका कमेन्टहरूमा पनि धेरै जस्तो त्यही शब्दहरू प्रयोग भएको हामीले देख्छौँ। तपाईँहरू कम्युनिस्ट हो?
सर, डेफिनेटली नै हामी चाहिँ कम्युनिस्ट विचारधाराबाट प्रभावित भएकै मान्छे हौँ होइन। फ्यामिली ब्याकग्राउन्ड, राजनीतिक सबै आस्था त एउटा कम्युनिस्टमै भएको कारणले कम्युनिस्ट साँच्चीमै नै हाम्रो कम्युनिस्ट चाइनाको जस्तो कम्युनिस्ट पार्टी भएको भए हाम्रो देश कहाँ पुग्थ्यो होला। तर हाम्रा नेताहरू कम्युनिस्ट भए क्या। हाम्रो प्रत्येक कम्युनिस्ट पार्टीमा भ्रष्टाचार आरोप नलागेको त सायद कोही पनि छैन होला। फेरि मैले प्रचार गरेको पनि होइन। प्रचण्डलाई चाहिँ आजसम्म तपाईँले ठ्याक्कै यो भ्रष्टाचार गरिस् भनेर तपाईँले आरोप लाउने ठाउँ प्रचण्ड बाहेकको पूर्व माओवादी घटककै अब जनार्दन शर्माहरूदेखि लिएर धेरैजना हाम्रैमा पनि होइन सुनकाण्ड लागे। अनि यता एमालेतिर पनि अब एयरलाइन्सको घोटालादेखि लिएर विभिन्न घोटालाहरूको आरोप लागेको छ नि त उनीहरूलाई पनि। सो मैले नेपालको सन्दर्भमा हेर्दा चाहिँ के देखेँ भने कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट बेसी भएको अनि बेसी भ्रष्टाचार गर्ने होइन, एनजिओ ठुल्ठुला स्कुल बोर्डिङहरू त होइन अहिले कम्युनिस्ट भन्ने नेताहरूकै छ नि त। त्यही कारण गर्दाखेरि उनीहरू चाहिँ साँच्चैमै नेपाली माटो सुहाउने कम्युनिस्ट चाहिँ हुन नसकेको हो। तर
प्रचण्ड बाहेक भन्न खोजेको तपाईँले?
प्रचण्ड चाहिँ एउटा सच्चा कम्युनिस्ट हुन् सर।
क्यान्टोनमेन्ट घोटालाको त्यत्रो उहाँमाथि आरोप छ।
म तपाईँलाई एकदम क्लियर गर्छु है, प्रचण्ड त्यति बेला एकदमै सुप्रिम लिडर थिए होइन। प्रचण्ड लिडर भएको कारणले प्रचण्ड देश विदेशमा गएर चाहिँ प्रचण्ड चाहिँ त्यति बेला देश विदेशमा जानुभयो। त्यति बेला चाहिँ सम्मेलनहरू एटेन्ड गर्ने, विदेशी सम्बन्धहरू स्थापित गर्न प्रचण्ड त्यति बेला त्यसमा लाग्नुभयो। तर त्यति बेला को थियो भन्दाखेरि त्यति बेला ब्रिगेड कमान्डरहरू थिए नि त। ब्रिगेड कमान्डरहरूले चाहिँ त्यति बेला चाहिँ पैसाको जति पनि पैसा थियो त्यो चाहिँ ब्रिगेड कमान्डरहरूको मातहतमा थियो। यदि त्यो घोटाला गरेको भए पनि डेफिनेटली त्यति बेलाका ब्रिगेड कमान्डरहरूले गरे होला, सबैको नाम त मलाई याद पनि छैन। हो, यो घोटाला यदि भएको छ भने ब्रिगेड कमान्डर तहका नेताले गरे, प्रचण्डले गरेका होइन सर।
सुप्रिम कमान्डर त प्रचण्ड थिए नि त त्यति बेला।
सुप्रिम कमान्डरको पनि त अब सबै जिम्मा
नेतृत्व भएको हैसियतले त प्रचण्डले जिम्मा लिनुपर्छ नि होइन?
यस्तो नेतृत्व भएको हैसियतले अब जस्तै तपाईँले राम्रो काम गर्दै जाँदा तपाईँको समूहमा कोही फटाइ गर्ने निक्ल्यो भने त्यो तपाईँमा दोष आउँदैन त, तपाईँले कारवाही गर्न सक्नुभयो। हो, दोषी प्रचण्ड निक्लेको खण्डमा उहाँलाई कारवाही गर्नुपर्छ होइन। हामी हाम्रो सुप्रिम कमान्डर भनेर चाहिँ उहाँलाई बचाउने खालको त्यस्ता हामी केही नै गर्दैनौँ। गल्ती भएको खण्डमा जो कोही, म पनि एक रुपियाँ पनि मैले कतै हिनामिना गरेँ भने मलाई नै होस् होइन। हाम्रो देशमा कानुन छैन, नत्र भने त भ्रष्टाचारले त फाँसी हुनुपर्छ भन्ने हो क्या मेरो त। हो, त्यसमा चाहिँ तपाईँले भन्नु भने क्यान्टोनमेन्ट घोटालामा चाहिँ प्रचण्ड त सुप्रिम कमान्डर थिए। त्यति बेला तपाईँलाई थाहा नै छ, देश विदेश भ्रमणमा जानु पर्थ्यो, नेताहरूसँग सम्बन्ध स्थापित गर्ने सरकार सम्हाल्ने जिम्मेवार थियो। तर त्यो क्यान्टोनमेन्टको सबै जिम्मेवारी चाहिँ ब्रिगेड कमान्डरहरूलाई थियो क्या, त्यति बेलाका ब्रिगेडियरहरूलाई थियो। सो
प्रचण्डले कारवाही गर्नुभयो त उहाँहरूलाई? यदि उहाँले चाहिँ हिनामिना गरेका छन् त प्रचण्डले त कारवाही गर्नु पर्यो नि त पार्टीको तर्फबाट सुप्रिम कमान्डर भएको हैसियतले।
सर यस्तो सुने, म तपाईँलाई फेरि यसमा एउटा क्लियर के गर्न चाहन्छु नि, त्यति बेला जनयुद्ध लडेर आएका मान्छे सब अनएजुकेटेड थियो, तपाईँ मान्नुहुन्छ नि। यति बेला कङ्ग्रेस एमालेका कार्यकर्ताहरू हाम्रो बाबाहरूको उमेरको को छन् भन्दा ब्याङ्कमा हाकिम छन् होइन, सरकारी कार्यालयमा उच्च स्तरमा छन्। तर माओवादीका चाहिँ सबै 15-16 वर्षका मान्छे चाहिँ जनयुद्ध लड्न गएको कारणले उनीहरू सोझा देशको लागि मर्न, देश परिवर्तन गर्न भनेर हिँडे, उनीहरू सोझा थिए। त्यही कारणले उनीहरूलाई कुनै पनि त्यो कूटनीतिक चिजहरू, कुनै पनि त्यस्ता फाइलमा साइन गर्नेदेखि लिएर कुनै पनि राज्यको कानुनी मातहतले भन्ने कुराहरू कुनै पनि उनीहरूलाई थाहा भएन। त्यही कारणले गर्दाखेरि ती निर्दोष जनमुक्ति सेना, तिनीहरूको दोष छैन। त्यति बेला एउटा त्यो जनमुक्ति सेनाहरूलाई त्यो क्यान्टोनमेन्टमा पैसा दिने समिति बनाएको थियो, जुन समितिमा तत्कालीन एमाले र काङ्ग्रेसका कर्मचारीहरू नै थिए क्या। त्यो घोटाला उनीहरूले गर्न सक्थे।
युएनको पनि सहभागिता थियो नि
युएनको सहभागिता थियो र नेपालको जिम्मेवारी त्यो माओवादीका घटकका त त्यति बेला कर्मचारी नै कोही थिएन नि त।
भनेपछि ठिक छ, त्यो प्रसङ्ग एउटा प्रसङ्ग भयो, प्रसङ्ग आइहाल्यो, हामीले उठायौँ।
हजुर
जस्तो पछिल्लो समय तपाईँलाई अर्को आरोप के पनि लगाएको छ भन्दाखेरि जेनजीले आन्दोलन गरे स्वतन्त्र जेनजीहरूले, तर यहाँ विभिन्न रङका जेनजीहरू आएर कोही एमालेका जेनजी आए, तपाईँ माओवादीको जेनजी आयो भन्छन्, अर्को कोही काङ्ग्रेसको जेनजी आयो, अझ राजावादी जेनजी पनि छन्।
हजुर।
अहिले जेनजी के अरे तपाईँको मोनार्की भन्ने टाइपको उनीहरूले त्यो एउटा बनाएको पनि छ होइन। यसरी तपाईँहरू पार्टीको नाममा चाहिँ फाइदा लुटिराख्नु भएको छ अहिले जेनजीले गरेको आन्दोलनमाथि भन्ने पनि आरोप छ क्या तपाईँहरूमाथि।
जेनजी आन्दोलनमा हामी जस्तै सबै समूह चाहिँ पार्टीको झन्डा त्यागेर राष्ट्रको झन्डा उठाएर त्यो दिन गएका थियौँ। नत्र जेनजी कति छन् भन्दा तपाईँहरूले त केहीले असली जेनजी भनेको मिराज ढुङ्गानालाई मान्नुहुन्छ होला होइन। असली जेनजी तपाईँहरूले त जेनजी त एउटा पेडा बनाउनु भएको छ नि त, असली बाँचेको पेडा नक्कली बाँचेको पेडा जस्तो। त्यसो भए त अस्ति मिराज ढुङ्गानाले चाहिँ सिंहदरबार भेट्न जानुभएको थियो होइन? सिंहदरबार भेट्न जाँदा कतिजना जेनजी थियो उहाँसँग? 5 देखि 10 जना। पुरै नेपाललाई बोलाउनु भएको थियो नि त, उहाँले त आह्वान त गर्नुभयो नि त। तर त्यहाँनिर 5 देखि 10 जना पनि त्यहाँनिर सिंहदरबार घेर्न पुगेनन्। भनिसके पछाडि त्यो दिन सबैजनाले चाहिँ हामी जेनजी उमेर समूहका जति नेपालभरि जति छौँ पार्टीको झन्डा त्यागेर राष्ट्रको झन्डा उठाएर गएको थियौँ नि त। त्यही कारणले त्यो आन्दोलन सफल भएको थियो। एक्लै एक्लै हिँड्यो भने त कोही सफल हुँदैन। म एउटा ग्यारेन्टी दिन्छु, मार्क my word, यो जति पनि अहिले जेनजीका विभिन्न समूह छन् नि, जसले चुनावमा गयो राजनीतिमा गयो, यिनीहरू सब पखालिएर आउनेछन्। र भोलिको दिनमा याद राख्नु है सर, यो म एकदमै क्लियर भन्छु, तपाईँहरू जति पनि जेनजी साथीहरू हुनुहुन्छ नि, जो अहिले शान देखाएर हिँड्नु भएको छ हामी स्वतन्त्र जेनजी ह्यान त्यान, तपाईँहरूलाई म एउटा कुरा एकदमै क्लियरली भन्न चाहन्छु कि भोलिको दिनमा एमाले र काङ्ग्रेसले जितेर आउने सम्भावना प्रचुर मात्रामा छ, प्रचुर मात्रामा छ। र उनीहरू आइसकेपछि तपाईँहरूको छाला काटिनेछ। हेर्नु, हाम्रो पनि काट्नेछन्, किनकि हामी पनि जेनजीको एउटा समूह हौँ, मेरै काट्नेछन्, तपाईँहरूकै काट्नेछन्। त्यही कारणले गर्दाखेरि अहिलेको तपाईँहरूको मिसन चाहिँ जसरी पनि नयाँ नेतृत्वलाई दिने, राम्रा मान्छेलाई जिताउने र जसले जेनजीको आन्दोलन र जेनजीको मुद्दालाई सपोर्ट गरेर त्यसलाई जिताउनेतिर हुनुपर्छ।
तपाईँहरू किन यसरी टुटफुट गरिराख्नु भएको छ? जस्तो कोही अब सुदन गुरुङको लाइनमा छन्, कोही मिरजको लाइनमा छन्, कोही अर्को पार्टीको लाइनमा छन्। तपाईँहरू त्यत्रो आन्दोलन गर्नुभयो, 24-25 घन्टामा सत्ता कायापलट गराउनु भयो, 2/3 बहुमतको सरकार ढल्यो गर्ल्यामै, बर्लिनको पर्खाल ढले जस्तै ढल्यो होइन। भनेपछि तपाईँहरू अहिले आएर टुटफुट भएपछि त त्यही पुरानो जसको रजगज थियो, जसको चाहिँ सत्ता थियो, उनीहरू नै फेरि आउने सम्भावना त बढ्यो नि यो हिसाबले त।
सर, हामी जेनजी रेड फोर्सले त हामी सम्पूर्ण जेनजीलाई आह्वान गरेछौँ, वार्न पनि गरेछौँ। तपाईँहरू यति बेला टुटफुट भएर पार्टी खुनतिर लाग्नु भने यो 2 महिनामा तपाईँको राजनैतिक दलले कुनै लक्षण पाटो ल्याउनेवाला छैन। चाहे जसले पनि हाम्रो जेनजी साथीहरू जानु भएको छ, उहाँहरूले केही गर्नुवाला छैन। र जति पनि नयाँ मान्छे आउँछन् नि राजनीतिमा, जस्तै कुलमान घिसिङ लगायतको एउटा हाम्रो अर्का सरले पनि खोल्नु भएछ, खैर उहाँहरूले खोल्नु भएको छ होइन, उहाँहरूले पनि जेनजीहरूलाई चाहिँ लु है जेनजी तिमीहरू हाम्रोतिर आऊ भनेर उहाँहरूले पनि उहाँहरूलाई चाहिँ युज गरे जस्तो देख्यो क्या। यति बेला जेनजीको प्रधानमन्त्री एउटा जेनजी उमेरकै हुनुपर्थ्यो। जेनजीले पार्टी पनि कम्ती पनि 5 वर्ष देशको सेवा गरेर, राष्ट्रको सेवा गरेर, देशमा भएको मुद्दा मामला, देशको सम्पूर्ण बेइज्जती भ्रष्टाचारलाई हटाएर आन्दोलन गरेर होइन, सडकमा जेनजी बाघ बनेर बसेर त्यसरी हटाउन सक्थ्यो। अब त यो जेनजी भनेको चाहिँ के भइरहेछ भने यो जेनजीहरूलाई तपाईँलाई थाहा नै छ, महेश बस्नेत अहिले पावरमा नहुँदा, अहिले सत्तामा नहुँदा, अहिले शक्तिमा नहुँदा त यसरी जेनजीलाई आतङ्कवादी हुनु भन्दै हुनुहुन्छ। यो फागुन 21 को चुनाव त कन्फर्म हुन्छ होइन, जसरी नै गराउनु पर्छ। फागुन 21 को चुनाव हुन्छ र यदि चुनावमा यो एमाले र काङ्ग्रेसले जित्यो भने जेनजीहरू सकिनेवाला छन्, सखाप हुनेवाला छन्। तपाईँलाई अहिले यो सत्य हो सर, सत्य।
त्यस्तो डर छ तपाईँलाई?
अहिले केही नहुँदा त उनीहरूले मेरो बाला यस्तो गरिस् र उसो गरिस् भनेर जेनजीहरूको चाहिँ जिना हराम गरेका छन्, तपाईँलाई थाहा छ कि छैन? अनि जति पनि 24 गतेको घटनामा हाम्रो जति पनि पोलिटिकल लिडरका घर जलाउन गए अथवा यो संसद भवन जलाउन गए, जति पनि साथीहरू गए, उनीहरूलाई प्रत्येकलाई ल्याएर चाहिँ कारागारमा हालिदिएछ र कुटिदिएछ क्या, उनीहरूसँग छाला काटिदिएछ उनीहरूको। मलाई थाहा छ।
अहिले पछिल्लो समय तपाईँ जेनजीहरू हरेक सुदन गुरुङले पनि मलाई चाहिँ छोड्दैन, अब रवि पछिको पालो मेरो हो भनेर अस्ति रवि भेट्न जाँदाखेरि नखुमा नै भन्यो उहाँले।
हजुर हजुर
तपाईँहरूमाथि एउटा ठुलो डर पैदा भएको देखिन्छ क्या जेनजीहरूमाथि, किन यसरी त्रसित भइराख्नु भएको छ खासमा?
सर, त्रसित होइन, यदि साँच्चैमै भन्दैछु मैले, this is guarantee होइन, यसमा कुनै डाउट छैन। एमाले र काङ्ग्रेस सरकारमा आयो भने यो जेनजीको जति पनि यो मान्छेहरू छन् जसले आर्जु देउवामाथि हातपात गरे, जसले केपी ओलीका पार्टीका मेम्बरहरूमाथि हातपात गरे, जसले घर जलाइदिए, उनीहरूलाई त कुटी कुटी मारिनेछ या इन्काउन्टर गरिनेछ सर, यो डाउटै छैन। र म तपाईँहरू जेनजी साथीहरूलाई हेर्नुहोस्, मैले कुनै पनि पूर्वाग्रहमा आएर अथवा इन्फ्लुएन्स भएर तपाईँलाई रिक्वेस्ट गरेको होइन। यदि यति बेला तपाईँलाई सपोर्ट गर्ने नेता कोही छ भने नि यो चाहिँ प्रचण्ड नै हो क्या, प्रचण्डले नै हो तपाईँहरूलाई चाहिँ सपोर्ट गरेको होइन। जेनजीहरूको मुद्दासँग हाम्रो मुद्दा मिला, जेनजीहरूले उठाएको त हामीले 10 वर्ष जनयुद्धमा हुँदा हामीले उठाएको मुद्दा भनेर उहाँले तपाईँलाई संरक्षण गर्न सक्नुहुन्छ। त्यही कारणले यति बेला चाहिँ तपाईँले नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ प्रचण्डलाई चाहिँ सिरियसली लिँदा भयो, उहाँ चाहिँ पोजिटिभ हुनुहुन्छ, नत्र अरू नेता त स्वीकारेकै छैन, आतङ्कवादी भनेर।
यसो भनिरहँदाखेरि यो मान्छे त भन्ने आरोप पनि आउला नि, फेरि प्रचण्डको प्रचार प्रसार गर्यो भन्ने आरोप पनि आउला।
यस्तो हो सर, यस्तो हो, सुन्नुहोस् न, प्रचण्डको प्रचार प्रसार भन्दा नि यति बेला जता एमाले काङ्ग्रेसका नेताहरू गएछन् त्यहाँनिर के भएन, उनीहरूमाथि हातपात भइरह, कुटिरहन्। प्रचण्ड जहाँ गएछन् उनीहरूको त्यहाँनिर क्रेज देख्नु नै भयो होला, देख्नु भयो होला नि सोसियल मिडियामा कत्रो भिड जम्मा भए, मानव सागर उर्लेको छ। त्यही कारणले पछिल्लो समय प्रचण्डको क्रेज पनि बढेको छ होइन। र हामी फेरि प्रचण्डको पार्टीको चाहिँ हामी कुनै भातृ सङ्गठन पनि होइनौँ, हामी शुभचिन्तक हौँ क्या।
घोषणा नगरेको हो रेड फोर्सले, नत्र प्रचण्डको अथवा नेपाली कम्युनिस्ट पार्टीको भारतीय सङ्गठन जस्तै हो भन्ने आरोप पनि छ तपाईँहरूमाथि।
होइन सर, हामी कुनै पनि पार्टीको भातृ सङ्गठन होइनौँ। यदि हामी भातृ सङ्गठन भयौँ भने नि नेपाली कम्युनिस्ट पार्टीमा पनि धेरै करप्ट नेताहरू छन् कि होइन, त्यहाँभित्र नि भित्रभित्र होलान्, तिनीहरूले चाहिँ अहिलेदेखि उनीहरू चाहिँ डराएर चाहिँ आफ्नो अहिले सरेन्डर गर्दा हुन्छ। यदि हामी त्यो पार्टीभित्र गयौँ भने सुरुमा सफा गर्ने कार्यक्रम हामी हाम्रो आन्तरिक पार्टीबाट गर्नेछौँ।
तपाईँलाई प्रचण्डले परिचालित गरेको हो कि होइन? सिधा कुरा।
छैन सर, हामीलाई एक रुपियाँ पनि प्रचण्ड सरले दिनुभएको छैन, हामीलाई एक कल फोन गरेर नि तपाईँहरूले खोल्नुहोस् भनेर भनेको छैन, धर्म छैन।
तपाईँ आफै पनि तपाईँको पृष्ठभूमि हेर्दा सुन्दा हामीले पढेका थियौँ, तपाईँ पछिल्लो समय भाइरलै हुनुहुन्छ होइन, चर्चित व्यक्ति नै हुनुहुन्छ। तपाईँको इतिहास हेर्दा सुन्दाखेरि तपाईँ पूर्व जनमुक्ति सेनाको छोरी भन्ने सुन्नमा आएको छ।
हजुर हजुर, यो सत्य हो सर।
तपाईँको बुवा माओवादीको जनमुक्ति सेना भइरहँदाखेरि तपाईँ यसरी रेड फोर्स त्यो पनि कम्युनिस्ट हौँ हामी भनेर लागिरहँदाखेरि प्रचण्डले परिचालित भन्ने मान्छे अनुमान त सोझै गर्न सक्छ नि यो विषयमा।
हो यो यस्तो म यो कुरा चाहिँ सत्य हो है। प्रचण्डसँग चाहिँ अब धेरै कुरामा चाहिँ अब म कनेक्ट छु, किनकि बुवा जनयुद्ध लडाकु, प्रचण्ड जनयुद्ध सुप्रिम कमान्डर भनेपछि सुन्नु है, उनकै चाहिँ एउटा सिपाहीको, उनकै एउटा कार्यकर्ताको छोरी हो म। र मेरो पारिवारिक पृष्ठभूमि भन्नुहुन्छ नि उनीहरू आज पनि प्रचण्ड पथमा हिँड्ने मान्छे हुन्। तर अहिले रेड फोर्स जुन हामी जेनजीहरूको समूह छ, यसमा चाहिँ मैले भने एमालेका पनि धेरै घटकका मान्छेहरू हामीसँग हाम्रो यो रेड फोर्समा चाहिँ आएका छन्, किनकि हामी केवल र केवल वामपन्थी जेनजी हौँ भने नि त, हामी चाहिँ स्वतन्त्र वामपन्थी।
स्वतन्त्र वामपन्थी
प्रचण्ड राम्रो हेर्नु, प्रचण्डका नि दुई चारवटा कुरा गलत छन्, म आज भनिदिन्छु मलाई है, दुई चारवटा कुरा नराम्रा छन्।
भनिदिनुहोस् ल, के छन् नराम्रो कामहरू भनिदिनुहोस्।
सुन्नु, प्रचण्डले केपी ओली शेरबहादुर देउवासँग गएर चाहिँ यो एउटा राउन्ड टेबलमा बस्नु भने यो म्युजिकल चेयरमा घरि यो प्रधानमन्त्री घरि त्यो प्रधानमन्त्री, प्रचण्डको जीवनकालकै सबभन्दा ठुलो गल्ती भनेको यो म्युजिकल चेयरको पार्ट उहाँ बन्नु, यो गल्ती हो प्रचण्डको, यो गल्ती हो, गल्तीलाई त गल्ती भने नि त। यो नेपाली जनताले आज यो अस्तव्यस्त खप्नु परेको त्यो म्युजिकल चेयरको कारणले हो। त्यो म्युजिकल चेयरमा बसेको कारणले प्रचण्ड पनि दोषी हुनुहुन्छ है, दोषी हुनुहुन्छ र उहाँले खुल्याम मैले आत्मसात गरे पनि भनेर भन्नुभयो। प्रचण्डको मैले आजसम्म उहाँमा केही गल्ती त भेटेको छैन। हेर्नु सर, माओवादी घटनाका नत्र म खुल्याम भन्छु, हाम्रा धेरै नेताहरूमाथि सुनको काण्ड लागे, धेरै माथि जनार्दन शर्मा लगायतका नेतालाई भ्रष्टाचार भनिँदैछ, भ्रष्टाचारी भनिँदैछ होइन, किनकि उहाँले चाहिँ त्यो अर्थमन्त्री हुँदा मुसा भनेर पनि भन्छन् होइन, निक्ने मुसा भनेर भनिरहन् उनीहरूलाई। भएको कुरालाई त म स्वतन्त्र स्वीकारिरहेको छु, उनीहरूले गरेको गल्तीलाई हामीले कुनै कस्मेटिक मेकअप गरेर त्यहाँनिर चाहिँ उनीहरूलाई हामीले सत्य बनाउन सक्दैनौँ।
तपाईँले पटक पटक जनार्दनको नाम लिइराख्नु भएको छ, पछिल्लो समय तपाईँले मुसा समेत भन्नुभयो। अर्थमन्त्री हुँदाखेरि उहाँले मुसाले तार काट्यो भनेपछि समिति बनेर समितिले पनि उहाँलाई निर्दोष करार गरिसकेपछि फेरि पुनः अर्थमन्त्री भएको रेकर्ड हो नि त, उहाँ निर्दोष हो नि मान्छे। तपाईँले किन आरोप, तपाईँले पार्टी छोड्यो भनेर यसरी आरोप लगाउन मिल्छ?
मैले आरोप लगाएको होइन सर, माओवादी नेताहरूलाई चाहिँ आरोप लगाएको छन् यसरी जनताले भने हो। र यदि उनीहरू त्यो जनार्दन शर्मा त अब साँच्चै भन्नुपर्दा माओवादी छोडेर गएकोमा हामी हल्का दुखी त छौँ, तर उहाँ अर्थमन्त्री हुँदाखेरि त उहाँले राम्रो काम पनि गर्नुभएको थियो हेर्नु होइन। र मेन कुरा उहाँ जब ऊर्जा मन्त्रालयमा हुनुहुन्थ्यो त्यति बेला कुलमानलाई ल्याएर त उहाँले त व्यापकै राम्रो काम गर्नुभयो नि त। जनार्दन शर्माका पनि पोजिटिभ कुराहरू छन्। खैर अब जनार्दन शर्माले चाहिँ पार्टी छोडेर जानुभएको कारण चाहिँ केही पनि होइन, सबैलाई जति पनि अब माओवादी घटकका नेता थिए, अब मोहन वैद्य भनौँ अथवा बादल भनौँ, विप्लव चाहिँ अलिक उग्र क्रान्तिकारी भएर जानुभएको जस्तो लाग्छ मलाई।
बादल, विप्लव,
बेसी उग्र क्रान्तिकारी क्या, बन्दुक म विप्लवसँग पसन्द पनि
प्रचण्ड बिग्रिए, संसदवादमा भाँसिए, प्रचण्ड तपाईँले भने जस्तो म्युजिकल चेयर बढी खेल्न थाले, देउबा र ओली भन्दा पनि बढी संशोधनवादी भए भनेर चाहिँ विप्लवहरू अलग भएनन्।
होइन। विप्लवहरूको पनि मलाई के लाग्छ भने राजनीतिमा सबैको एउटा न एउटा स्वार्थ हुन्छ। हेर्नु, कोही पनि आफ्नो स्वार्थ बिना चाहिँ हुँदैन। विप्लव क्रान्तिकारी हुन् है, जति पनि आजसम्मका म नेपाली कम्युनिस्टका नेताहरू देख्छु सबभन्दा क्रान्तिकारी विप्लव हुन्। तर विप्लवमा केही न केही कमी कमजोरी चाहिँ अवश्य नै छन्। म भन्न चाहन्छु जति पनि अलग भए सबैलाई प्रचण्ड नै बन्नु थियो क्या। जस्तै भारतमा चाहिँ के हुन्छ भने एकजना पार्टी अध्यक्ष छ भने एकजना प्रधानमन्त्री हुन्छन्, एकजना गृहमन्त्री हुन्छन्, कुल छन् उनीहरू, खुसी छन्। तर हाम्रो नेपाली कम्युनिस्ट पार्टी तथा माओवादी घटकका नेताले चाहिँ के भन्ने, सबैलाई प्रचण्ड बन्नुपर्ने, सबैलाई शक्तिशाली सुप्रिम कमान्डर बन्नुपर्ने। त्यही भएर उनीहरू कुनै पनि देशको माया, जनताको माया यो नाटकी कुरा हो, उनीहरू त्यो कारणले छुट्टे कि होइन।
यो कुर्सीको माया चाहिँ हो।
कुर्सी उनीहरूले भनेको सत्ताको जुन एउटा खेल थियो, उनीहरूले शक्ति पाएन, त्यो शक्ति नपाएपछि तैँले मात्र गरे, लु हेर म पनि गइदिन्छु भनेर गए। र आज जति गए उनीहरू पतनै भएन। कमरेड विप्लव बाहेक अरू सब पतन भएन। जनार्दन कमरेड पनि पतनकै बाटोमा जानुभयो।
विप्लव पनि तपाईँको पछिल्लो समय त सकियो नि। धर्मेन्द्र बास्तोलाले बहुमत लिएर अलग भए, चिरन पुन अस्ति पार्टी एकतामै गए, 10-12वटा पार्टीमा प्रचण्डसँग विलय भए, अहिले त एक्लो परिरहेको छ नि त विप्लव पनि। के भन्न चाहनुहुन्छ?
विप्लव यस्तो, विप्लव त बाघ हो हेर्नु सर, जसले जे भने विप्लव बाघ हो कि
दारा निकालेको बाघ हुन अब के हो खासमा? बाघ त बाघ, ती सबै दाराहरू निकालेर नङ्ग्राहरू निकालेको बाघ।
होइन, शिकार गर्ने बाघ हो विप्लव त। हेर्नु है, मैले अहिलेसम्म सायद यसरी प्रशंसा प्रचण्ड पनि गर्दिनँ जसरी विप्लवको गर्छु। बाघ हो विप्लव। म उहाँसँग भेट्न चाहँदा नि उहाँको इन्भाइरोमेन्ट, उहाँको सबै पनि यति क्रान्तिकारी छन्, उहाँ बाघ हो। र बाघ एक्लै भए पनि हजारौँ गिदडमाथि भारी हुन्छ होइन, त्यही कारणले उहाँ बाघ हो। र मेरो विचारमा उहाँलाई पनि विप्लव सर, तपाईँलाई मैले भनिसकेको छु, तपाईँ मेरो बुवा जस्तो हुनुहुन्छ, तपाईँ मेरो पापाको उमेरको पनि हुनुहुन्छ, you are like my father. म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूको व्यक्तिगत स्वार्थ छोड्नुहोस्, आउनुहोस् एक ठाउँमा आएर बनाऊ देश। यदि कम्युनिस्टले बनाएन भने छाता छुल्ल हुन्छ, आउनुहोस्, छोडिदिनुहोस्। सुप्रिम कमान्डरलाई तपाईँ अध्यक्ष बन्न दिनुहोस्, आउनुहोस् न तपाईँ आउनुहोस्, कार्यकारी महासचिव बनेर आउनुहोस्, हाँक्नुहोस् पार्टी, बसौँ सँगै बसौँ।
फेरि पनि प्रचण्डै बन्छन् अब अध्यक्ष नेपाली कम्युनिस्ट पार्टीमा। तपाईँहरू बुढा बुढा भनेर सबलाई गाली गर्नुहुन्छ, प्रचण्ड चाहिँ बुढा भएनन् अब।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मान्छे सुन्नुहोस् न, डोनाल्ड ट्रम्प कति वर्षको छ अमेरिकी अहिले?
डोनाल्ड ट्रम्पको जस्तो काम गरेको छ यिनीहरूले, अमेरिका जस्तो बनाएको छ नेपाललाई
सुन्नु न, डोनाल्ड ट्रम्पले आइकन त अमेरिकालाई डुबाइराख नि, यो कुरा तपाईँलाई थाहा छैन? डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भएपछि अमेरिका लगभग डुबाएको छ उसले त, उसको कति धेरै त्यहाँनिर क्रिटिसिजम भइरहेको छ उता अमेरिकामा।
भनेपछि प्रचण्डै अध्यक्ष फेरि।
सुन्नुहोस् न, यस्तो प्रचण्ड अध्यक्ष भन्दा पनि यस्तो कार्यकारी महासचिव एउटा युवा आउनुपर्छ हेर्नु होइन, हाम्रै उमेरको जोसुकै आउनु कार्यकारी महासचिव, अथोरिटीमा प्रचण्ड हुनुपर्छ भन्ने हो हाम्रो चाहिँ।
उहाँहरू संरक्षण बस्दा हुँदैन। अब माधव नेपाल, झलनाथ खनाल भिड्न सक्दैनन् बिचराहरू, पार्टीको नेतृत्व कसरी गर्लान्?
उनीहरू सुन्नु भन्ने त मैले, उनीहरू नेता हुन्, उनीहरू अभिभावक हुन्।
सम्मानित तरिकाले संरक्षक भएर बस्न सक्दैनन्
सुन्नु न, बुढो भयो भन्दैमा बाउलाई वृद्धाश्रम पठाउने संस्कार हाम्रो छैन।
भने त संरक्षक भएर बस्न सक्छ नि, अब पार्टीको नेतृत्व दिन सक्छन् नि।
यस्तो हो, पार्टीको अब बनाउने जिम्मेवारी युवालाई दिने, पार्टी हाँक्ने अब त्यो हाँक्ने जिम्मेवारी चाहिँ नेताहरूले लिनुपर्छ। अब जेलेन्स्की जस्तो जन्मिन्छन् क्या यदि तपाईँले चाहिँ
महात्मा गान्धी जस्तो पनि त हुनसक्छ नि, पार्टीको नेतृत्व कहिले गरेनन्?
डेफिनेटली। अब उनीहरूले के सोच्नु भएको छ, उनीहरूले के सोच्नु भएको
काङ्ग्रेस कहिले चलायो? महात्मा गान्धीले चलाएन नि, कहिले अध्यक्ष पनि भएन, प्रधानमन्त्री पनि भएन, तर काङ्ग्रेसमा उसको निर्णय बाहेक अरू चल्दैन थियो भनेपछि युवालाई दिन्थ्यो उहाँले।
बनेनन् भने प्रधानमन्त्री पनि बन्नु भएन। युवा डेफिनेटली उहाँले त्यही भएर नेहरूलाई दिनुभएको थियो प्रधानमन्त्री, वल्लभभाइ पटेलहरूलाई पनि आएका थिए होइन।
हो हो,
भारतीय राजनीति मैले एकदम मजाले पढाएको पनि छु। मेन कुरा यस्तो हो सर, हेर्नु अब प्रचण्डको कुरा गर्दै गर्दाखेरि यो अन्तर्वार्ता माघ 10 को विषयमा थियो विशेष गरी।
त्यो विषय जाउँला अहिले, यो विषयमा थोरै टुङ्ग्याउँ।
सुन्नुहोस्, म तपाईँलाई के भन्न चाहन्छु भने वृद्ध भएको बाउलाई लात हानेर निकाल्ने हामी त्यस्ता छोराछोरी होइनौँ। हामी घरमा पनि हामी राजनीतिमा भने प्रचण्ड हाम्रो राजनीतिक रूपमा हाम्रो पिता हुन्। प्रचण्ड पथ जस्तै माओवाद छ, प्रचण्ड पथै छ होइन। त्यही कारणले गर्दा हाम्रो राजनीतिक पिता हो। उहाँलाई हामी सधैँ यदि राजनीतिबाट बिदाई लिन चाहनुभयो भने पनि सम्मानजनक बिदाई गर्नेछौँ। तर अहिले यो देशको यो स्थितिमा प्रचण्ड चाहिँ अहिले त्याग्न मिल्दैन। उहाँले केही समय चाहिँ बस्नै पर्छ। उहाँले केही समय बसेर हामी जस्तो युवालाई सिकाउनुपर्छ है, यस्तो यस्तो म संरक्षक छु तर तिमीहरूले यस्तो यस्तो गर्नुपर्छ भन्नुपर्छ। र अनि प्रचण्डलाई चाहिँ म चाहिँ व्यक्तिगत रूपमा र हाम्रो रेड फोर्स पनि भोलिको दिनमा नेपाली कम्युनिस्ट पार्टीको यदि पार्ट भएछ भने, किनकि हामी स्वतन्त्र हौँ अहिले, सुन्नु है, हामी स्वतन्त्र जेनजीसम्म हौँ, हो कम्युनिस्ट विचारधाराबाट हामी प्रभावित छौँ। यदि हामी भएछौँ भने कार्यकारी महासचिव युवा हुनुपर्छ, तर प्रचण्डलाई चाहिँ सदैव अथोरिटीमा चाहिँ राख्नेछौँ। किनकि प्रचण्ड बिना जबसम्म प्रचण्ड जिउँदछन् उहाँ बिना पार्टीमा चाहिँ अरू कसैलाई त्यो अथोरिटीमा दिने त्यो हाम्रो नैतिक।
त्यतिसम्मको क्षमतावान मान्छे जन्मिएको छैन अहिलेसम्म नेपाली कम्युनिस्ट पार्टीमा। त्यसो भए प्रचण्ड जत्तिकै मान्छे
हेर्नु सर, महासचिव भने त सर, कार्यकारी महासचिव भने त, कार्यकारी महासचिव भने कि नेतृत्व कम्युनिस्टहरूमा सुन्नु न, कम्युनिस्टहरूमा चाहिँ महासचिव नै प्रमुख हुन्छ क्या।
अनि नेतृत्व लिन सक्ने मान्छे, अध्यक्ष बन्ने मान्छे जन्मिएको छैन। मैले बुझेँ सङ्गठन प्रमुख महासचिव हुन्छन्, अब त्यसको विचार थिङ्कको रूपमा चाहिँ अध्यक्ष हुन्छन् होइन? भनेपछि थिङ्क नै पैदा गर्ने एउटा थिङ्क ट्याङ्कको रूपमा अध्यक्ष कोही युवाहरू छैन भनेको मैले भन्न खोजेको।
जन्मेका त छन्, तर जस्तै कङ्ग्रेसहरूमा बीपी हो, जस्तै चाइनामा माओ, त्यस्तै हाम्रोमा प्रचण्ड हो क्या सर। त्यो प्रमुखलाई चाहिँ उहाँ जिउँदो हुन्छ। माओ चाहिँ सिजिपिङ थिए, जन्मेको छ, सुन्नु, जन्मिन्छ, जन्मिनेछ, प्रचण्ड मा हुन्, सिजिपिङ जन्मिनेवाला छ, के थाहा जन्मी पो सक्यो कि, जन्मिनेवाला छ, के थाहा जन्मी पो सक्यो कि, तर माओलाई जस्तै त्यहाँ डिसरेस्पेक्ट गर्दैन नि, यहाँ प्रचण्डलाई हामी गर्नेवाला छैन।
जाम भन्नु तपाईँहरू नेतृत्व जाम भयो। ल अन्तिममा भनिदिनु पर्यो तपाईँ यो विषयमा चाहिँ तपाईँ रेड फोर्स कहिले जान्छ नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन, उसको जब जब बन्न, उसको चाहिँ भारतीय सङ्गठन बन्न?
यो सर, यो विषयमा हामीलाई जानकारी नै छैन अहिलेसम्म। हामी
तपाईँ संयोजक हो, तपाईँ संयोजक भएको हिसाबले तपाईँलाई जानकारी होला नि।
सुन्नु न, हामी क्रान्तिको बाटोमा हिँड्या हौँ।
तपाईँ अब
हामी हाम्रो 19 बुँदे एजेन्डालाई हामी जसरी पनि हाम्रो 19 बुँदे जति पनि हाम्रो एजेन्डा छ त्यसलाई लागू गर्नेछौँ। त्यो लागू गर्न बृहत आन्दोलनहरू गर्नेछौँ। त्यो लागू गर्न गाउँ गाउँ बस्ती बस्तीमा पुगेर अभिभावकहरूलाई भेट्नेछौँ। बुवा आमा भनेर के छ तपाईँको समस्या, अब आयौँ है भनेर जस्तो जनयुद्धताका हाम्रो बुवाहरू गाउँ गाउँ पसेर चाहिँ जनताको समस्या सुल्झाउँथे, अब जनताको साँच्चीमै समस्या रेड फोर्सले सुल्झाउनेछ। तर कहिले कुन पार्टीमा जान्छ भनेर अहिले हामी भन्दैनौँ।
तपाईँको त्यो त्यस्तो केही छैन अहिले।
अहिले हाम्रो चाहनै छैन सर, हामी जाँदैन।
ल त्यसो भए रेड फोर्स, जेनजी रेड फोर्सले अब हिजो मात्र तपाईँहरूले प्रेस मिट गर्नुभएको छ रिपोर्टर्स क्लबमा, माघको 10 गते तपाईँहरूले नेपाल कब्जा गर्दै हुनुहुन्छ अरे, फेरि आतङ्क मचाउने नेपालमा तपाईँहरू के हो खास?
हजुर सर, हामी माघ 10 गते शान्तिपूर्ण प्रदर्शन गर्दै हो। जेनजी रेड फोर्सले माघ 10 गते रातो रेड फोर्सको झन्डा र रातो नेपालको झन्डा लहराएर चाहिँ यो काठमाडौँ चाहिँ लगभग कब्जै गर्ने त हो। तर त्यो कब्जा भनेर हामी गुन्डागर्दी, हत्या, हिंसा, ब्याङ्क लुट्ने यस्तो केही पनि होइन। त्यो दिन हामी जनवादी गायककारहरूलाई बोलाउनेछौँ, कविता भन्नेछन् हाम्रा साथीहरूले, कोही नाच्नेछन्, कोही गाउनेछन्। एउटा यो चाहिँ अन्तर्राष्ट्रिय शैक्षिक दिवसको दिन चाहिँ यो चाहिँ शिक्षामा चाहिँ अब समान अधिकार आउनुपर्छ, नेपालमा स्किल बेस्ड एजुकेसन आउनुपर्छ भनेर हाम्रो 19 बुँदे एजेन्डा मध्ये एक व्यावहारिक शिक्षा हो, त्यसलाई चाहिँ हामीले प्रचार गर्नको निमित्त देशव्यापी रूपमा भेला गरेको।
शिक्षा दिवस
हामी आतङ्क सातङ्क केही मचाउँदैनौँ सर।
23 र 24 गते
चाहिँ हाम्रो बाबुहरूले जनयुद्ध थियो, युद्ध थियो, सरकार पक्षले गोली हानेको थियो, गोली हान्दाखेरि उनीहरूले पनि आफूलाई बचाउनको निमित्त आफ्नो प्रहार गरे। त्यो बेलाको जस्तो हामी छैनौँ सर। म जेनजी रेड फोर्सको अध्यक्ष, मैले आजसम्म झिङ्गा मारेको छैन। के बोल्नु भएको सर? हामी के कसरी आतङ्क मचाउने? हामीसँग न हतियार छन् न हामी त्यस्ता आतङ्कवादी नै हौँ।
होइन, काठमाडौँ कब्जा गर्दैछ रेड फोर्सले, अब फेरि अशान्ति हुने भयो काठमाडौँमा भनेर मान्छे जनतामा के एक किसिमको चाहिँ डर पैदा भएको छ कि अस्ति चाहिँ त्यत्रो विध्वंस भइसकेपछि।
छैन सर, छैन सर। त्यो दिन एउटा राजनीतिक कन्सर्ट जस्तो हुनेछ त्यो हाम्रो प्रदर्शन भनेको। हामी कसैले गाउनेछन्, कसैले गीत गाउनेछन्, कसैले कविता भन्नेछन्, तर सबै कुनै पनि त्यो छाडापन अथवा वेस्टर्नबाट होइन, नेपाली संस्कृति, नेपाली माटोको त्यो दिन भनेको चाहिँ एउटा सेलिब्रेसनको दिन हुनेछ क्या। हामी जेनजी घाइतेहरू, शहीदहरूको नाममा हामी त्यहाँनिर हामी फुल अर्पण गर्नेछौँ, घाइतेहरूलाई बोलाउनेछौँ, सम्मान दिनेछौँ।
को आउँछ तपाईँको पछाडि? अस्ति तपाईँले भनिहाल्नु नि, मिरजजीले बोलाउँदाखेरि म आफै स्वयं थिएँ, यहाँ अगाडिपट्टि जम्मा 5 जना थिए, तपाईँले 10 जना भन्नुभयो, 10 जना पनि थिएनन्।
सर
एउटा मिराजीलाई 200 जना पुलिसले घेराबन्दीमा गरेको थियो होइन, उहाँको पछाडि कोही मान्छे थिएनन्। तपाईँको पछाडि को आउला? त्यो 10-12 जना आउनु त होला नि, खासमा के हो
सर सुन्नुहोस् न, हाम्रो म मिडियाकर्मीहरू सबैलाई भन्न चाहन्छु, माघ 10 गतेको हाम्रो बेलामा 10,000 मान्छे काठमाडौँ आउनेछन्। 10,000।
आधार? आधार चाहिँ के हो खासमा? आधार
हाम्रो सङ्गठित सदस्य नै 25,000 छ सर। 10,000 त हामीले हाम्रो मेन मेन कार्यकर्ताहरूलाई जिम्माउँथ्यो काठमाडौँ। सङ्गठित सदस्य हाम्रो 25,000 भन्दा बेसी छ नेपालभरिमा।
नेपालभरिमा
यो 3 महिनामा हामीले 25,000 भन्दा बेसी मान्छेलाई जोडेका हौँ रेड फोर्समा। तपाईँलाई के लाग्छ हामी ताप्ले?
वाइएसएलहरू सबैलाई जोडेको हो यसमा, खासमा के हो?
नो सर, यसमा नयाँ विद्यार्थीहरू छन्। तपाईँ त्यो दिन आउनु एकजना वाइएसएलको मान्छे देख्नुहुन्न, एकजना अखिल क्रान्तिकारीको मान्छे देख्नुहुन्न। हो, अखिल क्रान्तिकारीमा गुटबन्दी भएर यो गुट त्यो गुट भनेर पाकेका केही साथीहरू हामीबाट आउनु भएको छ। म आफै अखिल क्रान्तिकारीकै प्रोडक्सन हो होइन, मलाई मेरो राजनीतिक आधार भनेकै अखिल क्रान्तिकारी त हो। तर रेड फोर्समा चाहिँ नयाँ युवा, तपाईँले 17, 18, 19, 20, 21 वर्षका नयाँ नयाँ फेस मात्र देख्नुहुनेछ। त्यहाँनिर हो हामी केही हाम्रा नेताहरूलाई इन्भिटेसन गर्नेछौँ, सम्पूर्णबाट मिराजजीलाई, सुदनजीलाई सबैलाई हामी बोलाउनेछौँ। आउने नआउने उहाँको ठाउँमा छौँ। माघ 10 गते सबैलाई बोलाएर सबैलाई चाहिँ अब देशमा चाहिँ जेनजीले नयाँ तरिकाले लानुपर्छ, यो देशको शक्ति, यो देशको सत्तामा जेनजीहरू आउनुपर्छ भनेर त्यो एउटा सन्देशमूलक भेला हो क्या सर।
खास यसो यो भेलाको चाहिँ उद्देश्य के हुन्छ? जेनजीहरूको एकता हो कि अथवा तपाईँले शिक्षा दिवसको दिन गर्दै हुनुहुन्छ अन्तर्राष्ट्रिय शिक्षा दिवस?
अन्तर्राष्ट्रिय शिक्षा दिवसको अवसरमा जेनजी रेड फोर्सले चाहिँ अब नेपालमा स्किल बेस्ड एजुकेसन हुनुपर्छ भनेर एउटा मुहिम छेड्दैछ। यदि यो सरकारले हामीसँग वार्ता गरेन र स्किल बेस्ड एजुकेसन बनाउन हाम्रा माग पुरा गरेन भने चाहिँ सही भन्नुभयो, हामी जे नि गर्नेछौँ। तर त्यो दिन चाहिँ केवल र केवल हामी केवल र केवल शान्तिपूर्ण तरिकाले हाम्रो अन्तर्राष्ट्रिय शिक्षा दिवसको दिन नेपालमा स्किल एजुकेसन, व्यवहारिक शिक्षा चाहिन्छ। हप्तामा 3 दिन तपाईँले टेक्निकल तपाईँले चाहिँ स्किल सिकाउनु पर्छ, 3 दिन प्र्याक्टिकल हुन्छ, 3 दिन थ्योरिटिकल हुन्छ। यसरी कक्षा 12 पास गर्ने बित्तिकै एउटा बच्चाले चाहिँ एउटा 18-19 वर्षको बच्चाले नै 10 जना रोजगारी उत्पादन गर्ने उसको शिक्षा हुन्छ, उसको सिप डेभलप भइसकेको हुन्छ। हाम्रो उद्देश्य यो र त्यो दिन हामी केवल र केवल त्यसको लागि, त्यसलाई सन्देश दिनको लागि हामीले चाहिँ भेला गरेको हो सर।
भेला गरे।
हामी आतङ्क मचाउँदैनौँ।
जस्तो 23 र 24 गते आन्दोलन भयो, थुप्रै जेनजी विद्यार्थी भाइ बहिनीहरू मरे, शहीद भए भनौँ न, थुप्रै राष्ट्रिय सम्पत्तिहरू, प्राइभेट सम्पत्तिहरू ध्वस्त भए।
हजुर हजुर हजुर
त्यसको जिम्मा अहिलेसम्म तपाईँको जेनजीको लिडर भन्नेहरू कसैले लगेको छैन। यदि त्यो दिन त्यस्तो भयो भने तपाईँले जिम्मा लिनुहुन्छ कि लिनुहुन्न? हुनसक्छ नि, सम्भावित आन्दोलन भने त कुनै सीमा हुँदैन, होइन?
सर, अब त्यो दिन भनेको अब हाम्रो सङ्गठित साथी जसलाई चाहिँ हामीले रेड फोर्सको सदस्य दिएका छौँ, यदि उसले कसैको हत्या गर्छ, उसले कसैसँग हिंसा गर्छ भने होइन, त्यसको चाहिँ अब हामी उहाँलाई कारबाही गर्ने अथवा यो देशको कानुन अनुसार उहाँलाई सजाय दिने हो। तर बाहिरबाट घुसपेट हुन्छ भन्दा सर त्यसको जिम्मेवारी चाहिँ हामी लिनेवाला छैनौँ। त्यता घुसपेट पनि त हुनसक्छ, मान्छेले जानी जानी यिनीहरूको चाहिँ आज भत्काउनलाई पठाइदिन सक्छन्। तर हामी त्यसको लागि सुरक्षा निकाय हाम्रो आफ्नो भोलिन्टियर फोर्स बनाएर त्यहाँनिर भोलिन्टियरहरूलाई राखेर चाहिँ एकदम तैनात गर्नेछौँ। त्यो हुनै सक्दैन सर।
जिम्मा लिनुहुन्न यसको मतलब तपाईँ जसरी 24, 25, 23 र 24मा सुदन गुरुङहरूले, मिराजहरूले लिएको छैनन् अहिलेसम्म।
हाम्रो साथीले हाम्रो रेड फोर्सको सदस्यता पाएको जस्तै हाम्रो लियो सुभाषले गर्नुभयो अथवा करुण गिरीले, सन्दीप लुइटेलले, हाम्रो साथीहरूले गरे भने जिम्मा हामी लिन्छौँ। तर हाम्रो सङ्गठित सदस्यले नगरेको जिम्मा कसरी लिने? तपाईँले मार्दै नमारेको, तपाईँले हत्या नगरेको मान्छेको जिम्मा म लिन्छु भनेर भन्नुहुन्छ के त्यो ठाउँमा तपाईँ त्यहाँ उभिएको भरमा?
ल ल ल अन्तिममा भनिदिनु त्यो। त्यसो भए माघ 10 गते जेनजीहरू तपाईँको भेलामा, तपाईँको चाहिँ त्यो आन्दोलनमा किन सहभागी हुने? यो
यो देश परिवर्तन गर्न अब जेनजी रेड फोर्स मात्र अहिले नेपालभरिको जेनजीको समूहमा जेनजी रेड फोर्स मात्र यस्तो समूह हो जहाँ 20 देखि 25 हजार सङ्गठित सदस्य छन्। अरूले काठमाडौँमा केवल र केवल मिडियाबाजी र इन्टरभ्यू दिन व्यस्त हुँदाखेरि हामी गाउँ गाउँमा पुग्यौँ, हामी ताप्लेजुङ पुग्यौँ, हामी धनकुटा पुग्यौँ, हामी भोजपुर पुग्यौँ, हामी सबैतिर रुकुम पश्चिम पुग्यौँ, दाङ पुग्यौँ, हामी नपुगेको ठाउँ छैन। हामी सबैमा गयौँ, स्कुल लेभलका विद्यार्थीसँग बस्यौँ, कलेजका विद्यार्थीसँग बस्यौँ, सबैसँग बसेर चाहिँ एउटा कमिटी बनाएर आयौँ। कमिटी बनाएर अब हामी रेड फोर्सले चाहिँ यस्तो यस्तो 19 बुँदे एजेन्डा बनायौँ भन्यौँ हाम्रो भाइ बहिनीहरूलाई। अब यो एजेन्डामा चाहिँ यो देशमा हामीले चाहिँ यो एजेन्डा लागू गरेर मात्र यो देश अब विकास र समृद्धिको बाटोमा जान सक्छ। त्यही भएर आउनुहोस्, माघ 10 गतेदेखि यसको सुरुवात हो, यो थालनी हो, यो एउटा ट्रेलर हो भनेर हामीले आएका छौँ। त्यही कारणले माघ 10 गते चाहिँ यो देश परिवर्तन गर्नको लागि यो देशमा अब बलिदानले धेरैले बलिदान दिइसके तर परिवर्तन आएन, अत रेड फोर्सले चाहिँ परिवर्तन गर्नेछ भनेर एउटा सन्देश दिनको लागि हामी छौँ। अरू जेनजी समूह तितर बितर भए, पार्टीमा गए, के गए, पपुलर ल्याप्टोले पैसा कमाए, के गरे थाहा छैन। रेड फोर्स नेपाली माटो सोहोर्ने क्रान्ति बोकेको नेपालको र नेपाली जनतालाई माया गर्ने र नेपाललाई परिवर्तन गर्ने शक्ति हो। र त्यो दिन केवल र केवल हामीले सन्देश दिन शान्तिपूर्ण तरिकाले हामी त्यहाँनिर आउनेछौँ, प्रदर्शन गर्नेछौँ, सबैजना शान्तिपूर्ण तरिकाले। र गौतम बुद्धको जुन पनि हाम्रो उद्देश्यहरू छन् त्यो अनुरूप हामी जानेछौँ, गान्धीको अनुरूप जानेछौँ। हामी कुनै तालिबान अथवा लस्करको कुनै मेम्बर त होइन नि आतङ्क मचाउन। हामी साधारण नेपालीका छोराछोरी हौँ, हामी साधारण शान्तिपूर्ण।
एकदम शान्तिपूर्ण हुन्छ त्यो दिन आन्दोलन।
तपाईँहरू सबैजना पत्रकार साथीहरू जति हुनुहुन्छ तपाईँहरू सबैलाई मेरो तर्फबाट माघ 10 गतेलाई चुल्हे निम्तो छ, तपाईँहरू आउनुहोला।
हस्, तपाईँको त्यो दिनको आन्दोलन सफल रहोस्, होइन, सफल होस्, राम्रो शान्तिपूर्ण होस्।
हजुर,
तपाईँले समय दिनुभयो, समय र क्षमतालाई तपाईँले धेरै धेरै धन्यवाद।
thank you so much, thank you.